यसमा त शिक्षकहरू पनि विभिन्न सङ्घ सङ्गठनमा आबद्ध भएर, पार्टीको सङ्घ सङ्गठनमा आबद्ध भएर काम गरिरहेको पनि देखिन्छ।
छ छ छ त्यो पनि गलत कुरा हो।
यो शैक्षिक क्षेत्रमा राजनीति आउनु चाहिँ गलतै हो हजुरको विचारमा?
कुनै एकदमै राजनीतिको चेतना हुनु गलत होइन, तर विद्यार्थी र शिक्षकहरू कुनै पार्टीमा पार्टीको भातृ सङ्गठनको रूपमा
हो, आबद्ध भएर
आबद्ध हुनु एकदमै गलत कुरा हो। उनीहरू एउटा नागरिकले त्यति मात्रै होइन कि यो अर्को पनि हाम्रो दुर्भाग्य के छ भने राजनीतिक दलहरूप्रति हामी नेपाली समाज हामी एकदमै नकारात्मक छौँ। त्यो नकारात्मक हुनुको कारण राजनीतिक पार्टीहरूको कार्यक्रम, उनीहरूको भनौँ न घोषणापत्र, उनीहरूको विधान होइन, उनीहरूमा व्याप्त रहेको भ्रष्टाचार, उनीहरूले संस्थागत गरेको भ्रष्टाचार। राजनीतिक दल, राजनीतिक नेतृत्व भनेपछि देशको सेवक हुनुपर्ने होइन। यहाँले हेर्नुभयो भने विश्वका विभिन्न देशका राजनीतिज्ञहरू हेर्नुभयो भने उनीहरू देशको सेवकको रूपमा काम गरिरहेका छन्। तर हाम्रो दुर्भाग्य के भइदियो भने हाम्रो नेतृत्व, राजनीतिक नेतृत्व जसले सरकारको नेतृत्व गर्ने उनीहरूले संस्थागत रूपमा नै भ्रष्टाचारलाई
शासक जस्तो भयो।
शासन गर्न केवल भ्रष्टाचार गर्न आएको जस्तो देखियो।
हजुर
त्यस कारणले त्यसैलाई सपोर्ट गर्नुपर्ने भयो विद्यार्थी सङ्गठनहरूले, त्यसैलाई सपोर्ट गर्नुपर्ने भयो शिक्षक सङ्गठनहरूले अथवा उनीहरूको भातृ सङ्गठनहरू जस्तो रूपमा काम गर्नुपर्ने भयो, त्यसैलाई समर्थन गर्नुपर्ने भयो पत्रकारहरूको सङ्घहरूले।
हजुर,
त्यस कारणले धेरै कुरा नेगेटिभ कुरा भयो। तर विद्यार्थीले आफैमा राजनीतिको बारेमा चासो राख्नु, जानकारी राख्नु, कानुनको बारेमा चासो राख्नु, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा चासो राख्नु, त्यो त फेरि आफैमा धेरै सकारात्मक कुरा थियो, छ, हुन्छ।